नमस्कार, कार्यक्रम वातावरण चौतारीको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। वातावरण चौतारी वातावरण विभाग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति हो। वातावरण चौतारीमा विशेष गरी हामीले वातावरणसँग सम्बन्धित विविध कुराहरू गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी यस्तो विशेष व्यक्तित्वसँग छलफल गर्न गइरहेका छौँ जसले वातावरण मन्त्रालयको नेतृत्व गरिरहनु भएको छ। वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतो आज हामीसँग हुनुहुन्छ। मान्यज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
वातावरण मन्त्रालयको यहाँले नेतृत्व गरिसकेपछि आजको दिनसम्म तपाईँले गरेका निर्वाचनको बेलादेखि मन्त्रालयको नेतृत्वदेखि विषयगत मन्त्रालय भएपछि त फेरि विषयसँग जोडिन्छ नि त मान्यज्यू।
हजुर।
त्यो वातावरण संरक्षण, वातावरणबाट समृद्धि, वातावरणबाट सम्पन्नता, वातावरणबाट एउटा रूपान्तरण, वातावरणसँग जोडिएका विषयमा जोडिएर गर्ने काममा यहाँले कतिको सहजता महसुस गर्नुभएको छ?
होइन, म आएको अब यो मन्त्रालयमा 7 महिना हुन लागेको छ। म आउने बित्तिकै अब यो कोपको तयारीमा हामी जुट्यौँ। त्यो कोपको बारेमा हामीले यसपालि डिटेल रूपमा हामीले यहाँ टेक्निकली टिमहरू लगायत हामीले राख्नुपर्ने विषयहरू, हाम्रो मुद्दाहरू के के हुन्छ भन्ने कुरोमा हामीले यसपालि एकदमै तयारी गरेर गएका छौँ। यसमा सामान्य प्रधानमन्त्रीजीको नेतृत्वमा हामी गयौँ। त्यहाँ कोपमा पनि यसपालि हामी जोरदार तरिकाले हाम्रो वातावरण सम्बन्धी, क्लाइमेट चेन्ज सम्बन्धी कुरोहरू राखेका छौँ। विभिन्न प्लेटफर्ममा हाम्रो कुरोहरू भइराखेको छ र एक्सटर्नली पनि हामी तयारी गरेका छौँ भने इन्टरनली पनि हामी वातावरणलाई अब संरक्षित कसरी गर्न सकिन्छ भन्ने कुरोमा पनि विभिन्न किसिमका अब हामीसँग अलिकति साधन र स्रोतहरू कम छन्, म्यान पावर पनि कम छ र हाम्रो जस्तो एउटा सानो देश होइन, जसले जति प्रयास गरे पनि यता इन्डिया र यता चाइनाको कारणले गरेर पनि हामी अलिकति प्रदूषणहरूमा, वातावरणीय स्वच्छताहरूमा अलिकति हामीले चाहेको जस्तो सकिरहेका छैनौँ।
तिनीहरूलाई हामीले महसुस गराउन सकेका छौँ छैनौँ? जस्तो ठुला देशको कुरा गर्नुभयो नि, दुईटा देशलाई तिम्रा कारणले हामी बिचमा नेपाल जो वातावरणीय रूपमा पनि हामी चाहिँ नि तिमीहरूका कारणले गर्दाखेरि अलिकति हामी चाहिँ नि असरमा परेका छौँ भनेर हामीले महसुस गराउन सकेका छौँ छैनौँ?
यसपालि त हामीले त्यही कोपमा वर्ल्डलाई नै हाम्रो नेपाल चाहिँ हामी भिक्टिम भएका छौँ र तिमीहरूले कारणले हामी चाहिँ नेपाल अहिले जुन जलवायु परिवर्तन या वातावरणीय परिवर्तनले गरेर जुन हामीले भोगिरहेका छौँ त्यहाँ कठिनाइहरू, त्यसमा त हामीले विश्वलाई ध्यान आकर्षण गराउन सफल भएका छौँ यसपालि। र यसपालि हामीले स्ट्रङली कुरोहरू राखेका छौँ। किन भन्दाखेरि हु is save अस भनेर पनि हाम्रो एउटा नारा थियो, हामीलाई कसले बचाउने भन्ने विषयमा पनि मलाई लाग्छ यसपालिको कोपमा नेपालको सबभन्दा ठुलो उपलब्धि भनेको एउटा हामीले लगेको एजेन्डालाई वर्ल्डको अगाडि संसारको एउटा ध्यान आकर्षण गराउन हामी सक्षम भयौँ र त्यसमा एउटा हाम्रो स्पेसल नेपालको एउटा माउन्टेनको एजेन्डा चाहिँ हामीले स्थापित गर्न सफल भयौँ। त्यस कारणले नेपालको एजेन्डामा यसमा भएको के छ रहेछ भने तपाईँको योभन्दा अगाडि कोपभन्दा अगाडि पनि हाम्रो संयुक्त महाराष्ट्र सङ्घको उप अध्यक्ष महासचिवजी आउनुभयो। महासचिव आइसकेपछि उहाँले ठाउँमै गएर, हिमालयमै गएर त्यहाँबाट जुन एउटा सन्देश दिनुभयो र उहाँले एउटा देख्नुभयो त्यो कुरोलाई वर्ल्ड संसारभरि त्यो कुरो एउटा गएको रहेछ, त्यसको ध्यान आकर्षण गरेको रहेछ र त्यो मुद्दालाई हामीले हाम्रो प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यूको टोलीमा अध्यक्षतामा हामीले यही कुरो त्यहाँ राख्न सफल भयौँ र विश्वको ध्यान आकर्षण गराउन पनि सफल भयौँ। त्यस कारणले हाम्रो एजेन्डा यसपालि तिमीहरूले गरेर हामी चाहिँ भिक्टिम भइरहेका छौँ र हाम्रो यो अधिकार हो र हामीले चाहिँ तिमीहरूसँग भिख माग्न आएका छैनौँ र हामीले पाउनुपर्ने त्यो ड्यामेज र लसको कुरोहरू छन्, तिमीहरूले यसपालि हामीले दिएनौ भने हामी जस्तो देशहरूले तिमीहरूलाई सपोर्ट गर्नुपर्ने जरुरी छैन भन्ने कुरो पनि स्ट्रङली आवाज उठाइरहेको छ।
पहिलोपटक पेभिलियन राखियो, त्यो पेभिलियनको उपभोग चाहिँ नि हामी लाइभ गरेर विभिन्न चाहिँ देशका विभिन्न डेलिगेट्सहरूसम्म पुर्याउने, त्यो विभिन्न देशमा विभिन्न माध्यमबाट पुर्याउने जुन काममा हामी चाहिँ अलिकति प्रभावकारी रूपमा जान सकेनौँ कि भन्ने किसिमको समीक्षा भइरहेको सन्दर्भमा यहाँले के भन्नुहुन्छ यो विषयमा?
अनि यसमा त हामीले चुकेकै हो। किन भन्दाखेरि हामीले अब एक त फर्स्ट टाइम पायौँ होइन, फर्स्ट टाइम पाइसकेपछि अब अलिकति तयारीमा त्रुटि भएको छ। अब यहाँका नेपालबाट पनि विभिन्न मिडियाका साथीहरू पनि जानुभएको थियो, उहाँहरूले सकेसम्म एकदमै लाइभ नै गर्नुभएको छ। उहाँहरूले धेरै कुरोहरू त्यहाँबाट भिजुअली भइरहेको कुरोहरूलाई पनि प्रसारण गर्नुभएको छ। तर जुन हिसाबले हजुरले भने जस्तै एउटा वर्ल्ड वाइज नै एउटा लाइभको एउटा कुरा गर्न सकेनौँ, कति कतिले त गरेको छ, कति कतिले गर्न सकेनौँ। अब अर्कोचोटि चाहिँ यो कुरोलाई हामीले एकदम महत्त्वपूर्ण ध्यान राखेर अगाडि बढ्छौँ।
जलवायुको विषयमै चाहिँ कोप 28 केन्द्रित थियो।
हजुर।
र त्यसको प्रभाव र त्यसका चाहिँ नि प्रभावित देशहरू र लाभ लिने देशहरू र लाभ दिने देशहरूको बारेमा पनि बहस छलफलहरू थियो, होइन?
थियो।
समग्रमा नेपालको जलवायुको अवस्थाको बारेमा हामीले चाहिँ विश्व सामु राखेका एजेन्डा र विश्वले हामीलाई दिएको एउटा रेस्पोन्स र प्रतिबद्धता सँगसँगै अब यसलाई तत्काल, मध्यकाल, दीर्घकाल भनेर त्यो तीन चरणमा सायद तपाईँहरूले तय गर्नुभएको छ होला, होइन? त्यो के के छन् त्यस्ता?
होइन, हामीले अब यसमा कुरो राख्यौँ। कुरो राखिसकेपछि अहिले कोपको विभिन्न तपाईँको रिजनल वाइज जुन मिटिङहरू भएको थियो, जो कन्सेप्ट पेपरहरू आएको थियो, त्यो पेपरहरू पनि अब एउटा इन्टिग्रेट गरेर युनाइटेड स्टेटमा कसरी बुझाउने भन्ने कुरोमा पनि अहिले पनि साथीहरू लागिराख्नु भएको छ। हाम्रो कुरो के छ भने अब फर्स्ट स्टेजमा हामीले जुन प्रेजेन्टेसन गऱ्यौँ, हामीले जुन पाउनुपर्ने लस एन्ड ड्यामेजको कुरोहरू गऱ्यौँ, त्यसमा हामीले के भन्यौँ भने कि हामीलाई तत्कालै तुरन्तै यदि हामीले हिमालयलाई सेभ गर्न सकेनौँ भने यसले हाम्रो नेपाललाई मात्रै होइनन्, यहाँ विभिन्न अरू देशहरूलाई पनि यसले एउटा एउटा वाटर उसको रूपमा हामीले यसलाई प्रब्लम आउन सक्छ। त्यस कारणले यो नेपालको एजेन्डा मात्रै होइनन्, यो संसारको एजेन्डा हो, विश्वको एजेन्डा हो। त्यस कारणले यदि तपाईँहरूले यसलाई राम्रोसँग हेरिदिनु भएन भने, एक त के हेरिदिनु भयो भने हामीले आफ्नो किसिमले जानुपर्ने स्थिति आउन सक्छ। यदि तपाईँहरूले वास्तवमा हामीलाई एउटा भिक्टिम कन्ट्रीहरूलाई, जसले तपाईँहरूको कारणले हामीले जुन भोगिराखेका छौँ, त्यो भिक्टिम कन्ट्रीहरूलाई यदि तपाईँहरूले दिन सक्नुहुन्छ भने त्यो तीन स्टेपमा हामीले माग गरेका छौँ। पहिले फर्स्ट स्टेपमा के गर्छ, तपाईँहरूले आएर हामीलाई हेरिदिनुहोस्, त्यहाँ तत्काल चाहिने चिजहरूलाई उ गर्नुहोस्। सेकेन्ड स्टेजमा दीर्घकालीन अवस्थामा यसलाई त्यो प्लानिङ गरेर कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ त्यो हेरौँ। थर्ड फेज भनेको हामीलाई यसलाई टोटल्ली न्यूनीकरण गर्नलाई के गर्न सकिन्छ, त्यो स्टेजमा हामीले चाहिँ विभिन्न किसिमका अहिले कन्सेप्ट पेपरहरू, हाम्रो यहाँका डाटाहरूलाई सब्मिट गरेर पनि अहिले पनि हामी पठाइरहेछौँ र अहिले पनि हाम्रो कुरोहरू भइरहेछ।
अब यो कोपको विषय यति नै रखौँ। अब यसको प्रभाव देखिँदै जानेछ र त्यति बेला पनि तपाईँसँग हामी कुराकानी गरौँला यही कार्यक्रममा।
Thank you.
अब तपाईँले नेतृत्व गरिराखेको वन तथा वातावरण, वातावरणतिर लागौँ, वनतिर एकछिनमा आउँला। वातावरण भन्न साथै सबैभन्दा पहिला अहिले म बोल्दा पनि सास बिना मान्छेको अलाइभ अथवा जीवित नरहने, यो सासले चाहिँ मान्छेलाई जीवित सास फेऱ्यो भने र यही सास भनेको यही हावा, यही वायु जब प्रदूषण हुन्छ तब सबै मान्छेलाई, सबै जीवजन्तुलाई प्रभाव पार्छ।
हो। हजुर।
र हाम्रो विश्वको डेटा, विश्वको रिपोर्टहरूमा हेर्दा पनि बेला बेला नेपालको काठमाडौँ त्यसमा सबैभन्दा बढी पल्युटेड सिटीका रूपमा चाहिँ नि पहिचानका सहित जान्छ। रिपोर्टहरू आउँछन्, न्युजहरू आउँछन्। के सोचिरहनु भएको छ यहाँले, यो वायु प्रदूषण न्यूनीकरण गर्न हामीले के गर्नु पर्ला, के गरिरहेका छौँ?
अहिले मैले हिजो डाटा हेरेको थिएँ। यसो हेर्दाखेरि त्यो प्रदूषणको उसमा हामी 22औँ नम्बरमा छौँ अहिले। नेपाल 22औँ नम्बरमा पर्दो रहेछ। हाम्रो मेन के छ भने एक त हाम्रो भौगोलिक जुन बनावट छ काठमाडौँको खास गरेर, त्यो के छ भने वरिपरि डाँडा र बिचमा एउटा हाम्रो सिटी भएको हुनाले र खास गरेर इन्डिया र चाइनाबाट आउने जुन प्रदूषणहरू, जुन हावाहरू छन्, त्यो हावा यहाँ आइसकेपछि तपाईँको यहाँ अलिकति विन्ड भएन, हावा चलेन भने डम भएर बसिदिन्छ। त्यो निस्किने बाटो अलिकति त्यही के हुन्छ भने तपाईँको अलि यसलाई अलिक टाइम लाग्दो रहेछ। त्यसका यो त भौगोलिक कारणले अलिकति पनि त्यो हो। अर्को के छ भने हाम्रो इन्टरनली कारणले गरेर हाम्रो जुन छ अहिले गाडीहरूकै कुरो गरौँ। अब मैले एउटा सानै उदाहरण भन्छु, यसमा हामीले धेरै प्रयत्न गरेका छौँ, मन्त्रालयले प्रयत्न नगरेको होइनन्। 10 ठाउँमा हामीले त्यो प्रदूषण मापन केन्द्रहरू राखेका छौँ। त्यसपछि तपाईँको यो टाइम टाइममा हामीले ट्राफिकसँग मिलेर त्यो गाडीको चेक जाँचको उसमा चाहिँ हामीले पनि गरेका छौँ। जनचेतनाका कुरोहरू थुप्रो गरिरहेका छौँ। त्यो वेबसाइटमा हेर्नुभयो भने, टिभी मार्फत हेर्नुभयो भने अरू कार्यक्रमहरू थुप्रो गरिरहेका छौँ। तर के छ भने यसको मेन जुन गर्नुपर्ने हो त्यसको लागि मैले अघि नै भने साधन स्रोत एकदम कम छ र हामीले धेरै कुरो गर्नुपर्ने हुन्छ। तैपनि यसमा के हुन्छ भने मन्त्रालय मात्रै जागरुक भएर भएनन्, यसका विभिन्न सरोकारवालाहरू, विभिन्न निकायहरू र विभिन्न पेसागतहरू र व्यवसायगत रूपमा लागेका व्यक्तिहरूले पनि यसमा चाहिँ कन्ट्रोल अलिकति यो मेरो देश हो, यो देशलाई बचाउनुपर्छ, यसलाई प्रदूषण रोक्नुपर्छ भन्ने कुरोमा ध्यान दिन सक्नुपर्छ। अहिले हामीसँग कन्ट्रोलिङ मेकानिजम कस्तो छ भने तपाईँको एकदम प्रोसेसिङ र हेल्दी किसिमको छ। जस्तो हाम्रो मन्त्रालयले वातावरण कुन अब जस्तो एउटा कुनै फ्याक्ट्रीले वातावरण यदि बिगारेको रहेछ भने त्यसलाई हामीले जाँचबुझ गऱ्यो भने जाँचबुझ गरेर ल तपाईँले यो ठिक गर्नुपर्छ या तपाईँले दण्डित गर्नुपर्छ भन्दाखेरि हामीले दण्डित समयमा दण्डित गर्न सकिरहेका छैनौँ। किन भन्दाखेरि जाँचबुझ गर्ने हामी, दोषी छ कि छैन भन्ने कुरो पत्ता लगाइदिने हामी, तर त्यसको दण्ड कसले गर्ने, त्यसको उसको ल होइन यसलाई ठिक पार्नुपर्छ, यसलाई राम्रो गर्नुपर्छ, यसलाई जडान गर्नुपर्छ, नत्र भने तपाईँले यहाँ दण्डित हुन्छ भन्ने कुरो तोक्ने भनेको कस्तो हुन्छ भने त्यो उद्योग मन्त्रालय छ। त्यस कारणले के हुन्छ भने त्यो लेन्दी प्रोसेसले पनि धेरै ठाउँमा हामीले चाहेर पनि गर्न सकिरहेका छैनौँ। अर्को कुरो के छ भने अब हामीले धेरै हस्पिटलहरू पनि छन् यहाँ, त्यो हस्पिटलहरूको त्यो फोहोर व्यवस्थापनमा हेऱ्यो भने त्यहाँ पनि लापरवाही जस्तो छ, हामीले त्यसलाई बन्द पनि गर्न सकिरहेका छैनौँ। तेस्रो कुरो के छ भने हाम्रो यो वातावरणीय उसमा चाहिँ हाम्रो जुन यो संहिता आइसकेपछि हामीले सम्पूर्ण व्यवस्थापनको अधिकार, फोहोर व्यवस्थापनको अधिकार, वातावरणीय सम्बन्धी अधिकारहरू सबै स्थानीय तहलाई दिएका छौँ। त्यो स्थानीय तहबाट पनि प्रयास हुनु पर्यो, सङ्घबाट पनि प्रयास हुनु पर्यो र केन्द्रबाट पनि, प्रदेश र सङ्घ र स्थानीय तिनटै मिलेर हामीले यो कुरोमा अलिकति लाग्नुपर्ने जरुरी देखिन्छ। अब जस्तो हामीले अब एउटा सानै कुरो गर्ने हो भने नेपालमा यत्रो गाडी चलिरहेछ, बाटो कम छ, गाडी छ, मान्छेको त्यो डाइरेक्ट त्यो सासमा आउने चिज हो नि त त्यो, त्यसको प्रदूषणले।
हो हो,
यहाँ संसारमा के अरे त्यो गाडीको प्रदूषण गर्ने युरो 6 युरो 7मा गइसक्यो, युरो 8मा गइसक्यो। हामी कहाँ छौँ भने युरो 5मा छौँ। त्यो युरो 8 र युरो 5को प्रदूषण नापन गर्ने हो भने 2 गुणाले बढी हुन्छ। इन्डिया जस्तो देशले आफ्नो देशमा उनीहरूले युरो के अरे युरो होइन कि इन्डिया के 6 कि इन्डिया 7 भनेर निकालेको छ। त्यो युरो 5 स्ट्यान्डर्डको गाडी आफ्नो देशमा बन्द गर्यो, इन्डियामा अहिले पाउनुहुन्न तपाईँले, टेक्नोलोजी अपग्रेड गर्यो।
भइसक्यो।
तर त्यो इन्डियाले पुरानो हाम्रो नेपालको लागि युरो 5 बनाएर गाडी नेपालमा पठाउँछ। अनि यही कुरो हामीले के गर्यो, वातावरण वन मन्त्रालय वातावरण मन्त्रालयबाट हामीले के गर्यो भने होइन यो चाहिँ रोक्नुपर्छ, यसले चाहिँ के गर्छ भने डाइरेक्ट मान्छेको जीवनमा सास प्रश्वासमा असर गर्छ, यसले बिरामी हुन्छ, यसलाई रोकौँ। हामीले के गर्यो भने उठाएर सबै पेपरहरू गरेर जम्मै डकुमेन्ट राखेर जम्मै डाटा राखेर के गर्यो भने अर्थ मन्त्रालयले सहमतिमा पठायौँ। आज 7 महिना भइसक्यो म आएको, 6 महिनादेखि त्यहाँ पेपर अड्किया छ।
तपाईँ सानो सानो काम गर्दा त आन्दोलन हुन्छ, यति ठुलो काम गर्नुभयो भने त
होइन, त्यो गर्नु भएन भने कसैले कसैले साहस त गर्नु पर्यो। यो कुरो भनेको कस्तो हुन्छ भने हामी अरू कुरोमा एकदम देश विदेशका उदाहरणहरू दिन थाल्छौँ र यही कुरोमा डाइरेक्ट जसले मान्छेको जीवनसँग एउटा असर पर्ने चिज, दिनका दिन असर पर्ने चिजमा पनि त्यहाँ अलिकति हामी ध्यान दिन सकिरहेको छैनौँ।
हो, यस्तो कुरामा कहाँ अप्ठ्यारो हुन्छ? तपाईँले जे कुरा गरिरहनु भएको छ नि अहिले, यो अलिकति नीतिगत कुरा पनि जस्तो देखिन्छ होइन।
हो,
यस्तो कुरामा चाहिँ कार्यान्वयनमा होइन, एउटा इच्छा शक्तिमा अथवा पोलिटिकल एउटा चाहिँ नि नेक्सिसमा अथवा एक्सिसमा केमा गएर अप्ठ्यारो हुन्छ?
यो के हुन्छ भन्दाखेरि अब खै मलाई त थाहा छैन होइन, मैले धेरै यो उसमा अहिले 6-7 महिना मात्रै भएको छ, म धेरै कुरो बुझ्न पनि पाएको छैन। तर मलाई के लाग्छ भने अब यो देश भनेको सबैको हो, साझा देश हो, हामी सबैले बनाउनुपर्छ। वन मन्त्रालयले ल ठिक छ यो टेक्निक यो बन्द गर्नुपर्छ, यो प्रदूषण गरिरहेछ भनेर उसले एउटा सुझावसहित एउटा डाटासहित यदि कसैलाई ल यसलाई अगाडि बढाइदिनु पर्यो भन्दाखेरि माग गर्दाखेरि उहाँले रोकेर राख्नुपर्ने कारण मैले देखाएको छु। तर किन रोकेर राख्यो भन्दाखेरि मैले अर्थमन्त्रीसँग कुरो गरेँ, तपाईँले किन रोक्नुभयो, मान्छे यत्रो बिरामी हुन्छन्, यत्रो यहाँ इलाज गर्नलाई मान्छे पैसा तिर्नुपर्छ, दिनका दिन गरिरहेछ भने होइन व्यापारीहरूको यो गाडी महँगो हुन्छ, नेपालले थाम्न सक्दैनन्, भाडा बढ्छ, यो हुन्छ त्यो हुन्छ भनेर यो चाहिँ
मान्यज्यू ठिक ठाउँमा आउनु, मैले अघि यही एन्सर खोजिरहेको थिएँ।
अनि त्यस कारणले मलाई के लाग्छ भने यो कुरो दीर्घकालीन हामीले केही न केही सोचेर अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, नत्र भने यो प्रदूषणको अब दिनका दिन बढ्ने नै हो। यसलाई हामीले घटाउनुभन्दा पनि यसलाई नियन्त्रण कसरी गर्ने, यसलाई त्यो कुन नयाँ टेक्नोलोजीहरू ल्याएर संसारले जुन कुरो युज गरिरहेको छ त्यो चिजलाई हामीले कसरी युज गर्न सकिन्छ त्यतातिर हामीले ध्यान दिनुपर्छ। हामीले होइन प्रदूषण तिमी फ्याक्ट्री नै खोल, विकासै नगर, तिमीले यहाँ केही उत्पादनै नगर भन्ने कुरोमा गयो भने त्यो अलिकति फेरि यता समृद्ध देश पनि चाहिन्छन् होइन। अर्कोतिर दुइटैले ब्यालेन्स गरेर हामी बिचको बाटो गरेर प्रदूषणलाई रोक्न चाहिँ हामीले सबैतिरबाट लाग्नुपर्छ।
यो विषयमा तपाईँसँग अझै लामो कुरा हुनसक्छ, तर मैले यहीँनिर रोकेँ यो विषय चाहिँ, किनभने फेरि दर्शकले अलिकति त कुरा बुझिसक्नु भयो। अब अर्को विषय उठाउँ, यस्तै प्लास्टिकको।
प्लास्टिक 40 माइक्रोनभन्दा तलको उत्पादनै नगर्ने, प्रयोगै नगर्ने भनेर हामीले भनिरह्यौँ, पटक पटक सूचना नै जारी गऱ्यौँ, कतै त निर्णय पनि गरिसक्यौँ, मन्त्री स्तरीय निर्णय भयो, क्याबिनेट निर्णय हुन्छ, तर कार्यान्वयन हुँदैन। हामी आज पनि बजार जाँदा त्यही पातलो प्लास्टिक बेचिराखेका हुन्छ, बोक्न बाध्य छौँ, छोप्दा छोप्दै तलबाट तरकारी झरिसकेका हुन्छ। यस्तो अवस्था छ, यसमा के गर्नुहुन्छ?
अनि यसमा पनि हामीले त अब नीतिगत रूपबाट बन्द नै गरेका छौँ होइन। अब हामीले अहिले नयाँ लाइसेन्सहरू यताउति बनाउने प्लास्टिकको वस्तुहरू, अब यतासम्म कि त्यो प्लास्टिकको गुच्छा फुल सुल यताउति सबै हामीले बन्द गरेका छौँ। प्रयास त धेरै गरिरहेका छौँ यो चाहिँ अलिकति उत्पादन नहोस् भनेर। तर के छ भने यसमा अब हाम्रो ओपन बोर्डर छ होइन। अब यसलाई कन्ट्रोल गर्नलाई अब अलिकति के हुन्छ भने गाह्रै नै छ। हेर्नुहोस्, अब यहाँ त नेपालमा प्लास्टिक उत्पादन भन्ने कुरोमा तपाईँले हेर्नुभयो भने न्यूनमा छ, 0.1% होला, 2% होला, तर जुन मापदण्ड छ त्यो मापदण्ड विपरीत यहाँ एउटा पनि तपाईँको फ्याक्ट्री सञ्चालन छैन, तर सबै बाहिरबाट आउँछन्। यसको अनुगमनको क्रममा हाम्रो अलिकति फितलो छ। मैले अघि नै भने, किन भन्दाखेरि हामीसँग एक त म्यान पावर छैन, रिसोर्स छैन, र हामीले मात्रै चाहेर पनि हामीले यसले त्यो गर्न सक्दैनौँ।
त्योभन्दा ठुलो रेस्पोन्सिबिलिटी छैन यहाँ, कसैको हो।
छैन, मान्छेहरूभित्र पनि छैन। अब औषधि पसलमा मैले देखेँ त अब अर्को कुरै छोड्नु, औषधि पसलमा पनि कुनै कुनै पसलहरूमा जाँदाखेरि तपाईँले अहिले पनि त्यो प्लास्टिकको के गर्छ भने तपाईँको सानो झोलामा राखेर औषधि बेच्छन् होइन। त्यो चिज भनेको कस्तो हुन्छ, जब हामी आफैले आफूलाई अलिकति बुझ्न सकिँदैनौँ भने अनि अरूलाई मात्रै यो सरकारलाई गाली गरेर यो गरेर त्यो गरेर गर्न सकेन भन्दा पनि आफूले मैले के गरेको छु भन्ने कुरो पनि त हेर्नु पऱ्यो नि।
हाम्रा ऐन नियम र कानुनहरू हुन्छन् मान्यज्यू, जस्तो कानुनहरू हुन्छ, कार्यविधिहरू हुन्छ, सबै हुन्छ, र जसले गल्ती गर्छ त्यसलाई कारवाहीको दायरामा ल्याउने भन्ने पनि लेखेकै हुन्छ, कतिपयलाई ल्याइन्छ पनि। ल्याउँदा पनि चाहिँ के छ भने त्यो चाहिँ अलिक कम दण्ड सजायको व्यवस्था अलिक पुराना ऐन कानुनहरू भएको कारणले अब त्यो समयानुकूल परिमार्जन परिष्कृत परिमार्जित हुँदै जानुपर्ने अवस्था हो। त्यस्तो वन मन्त्रालयमा के कस्ता यस्ता कानुनहरू अहिले मौजुदा छन् जसलाई चाहिँ हामी परिवर्तन गर्नुपर्ने आवश्यकता महसुस गर्नुभएको छ?
अहिले तपाईँले भने ठिकै, किनभने हाम्रो ऐन कानुनी 2028 सालमा बनेको छ होइन। अहिले त्यही ऐन कानुनले हामीले अहिले कन्टिन्युटी गरिरहेछौँ। बिचबिचमा अब त्यो ऐन कानुन चेन्ज गर्नुभन्दा पनि हामी नियमावली बनाउँछौँ, कहिले निर्देशिका बनाउँछौँ, कहिले के गरेर ढाकटोप पार्छौँ। तर त्यसमा तपाईँले भने जस्तै अब अलिकति दण्ड सजाय भन्ने जुन छ नि त्यो अलिक कम कम छ। त्यसलाई हामीले अहिले अब जुन किसिमको एउटा नेसनली र इन्टरनेसनली जुन प्रेसरहरू आइरहेछ, प्लास्टिक अलि अब न्यूनीकरण गर्नु पर्यो, बन्दै गर्नु पर्यो, वर्ल्ड वाइज यो कुरोहरू एजेन्डाहरू उठिरहेछन्। तपाईँहरूले रिपोर्ट पनि हामीले हरेक वर्ष दिनुपर्छ, त्यसमा पनि हामी लागिरहेछ र यसलाई न्यूनीकरण गर्नको लागि हामी स्थानीय सरकारसँग मिलेर यसको अब हामीले मात्रै चाहेर पनि हुँदैनन्, उहाँहरूले पनि यसमा लाग्नु भएको छ। अस्ति काठमाडौँमा उहाँहरूले पेपरमै ल यो प्लास्टिक जन्य वस्तुहरू काठमाडौँभित्र ब्यान्ड गरिएको छ भनेर पनि आइसकेको छ। त्यस कारणले पहिलेभन्दा त अलिक सुधार भएको छ, तर यसले हामी सन्तुष्ट छैनौँ, यसलाई अझ सुधार गर्नुपर्छ, त्यसमा हामी लागिरहेछौँ।
वन भनेको अब वनतिर लागौँ, वन भनेको समृद्धि।
हजुर,
हामीले हरियो वन नेपालको धन भन्ने कुनै बेलाको एउटा नारा थियो।
हो।
आज हामी त्यो वनलाई संरक्षण गरेर कतै सामुदायिक वन, कतै निजी वन, धेरै ढङ्गले अहिले संरक्षण गरेर वनको प्रतिशत ढाकेको, वनले ढाकेको क्षेत्रफल पनि बढाइराखेका छौँ। तर वनमा आधारित उद्यम र वनमा आधारित आयार्जन र वनमा आधारित समृद्धिको परिकल्पना र त्यसको अभ्यासमा हामी कहाँ छौँ?
यसमा अलि हामी चुकेका छौँ। किन भन्दाखेरि हाम्रो कन्सेप्ट के भयो भन्दाखेरि वन भनेको कस्तो छ भने वनलाई मान्छेले छुनु हुँदैन, वनभित्र मान्छे छिर्नु हुँदैन, वनलाई हामीले उपयोग गर्नु हुँदैन। यो कन्सेप्ट हामी जुन भित्र जुन जुन किसिमको एउटा मानसिकता हामीसँग छ होला, हिजोको दिनमा त्यो मानसिकता जायज होला, किन भन्दाखेरि त्यो मानसिकता नभएको भए त्यो वन सायद आज बन्थेन होला, त्यो मानसिकताले बनायौँ। तर अब बनिसकेपछि 45% हाम्रो भूभाग वनले ओगटिसकेपछि त्यो 45% भूभागले नेपालको जिडिपीमा कति पर्सेन्ट कन्ट्रिब्युटर गरेको छ भन्ने कुरो त हामीले हेर्नु पऱ्यो नि।
नेपालको वनको काठ त प्रयोगै हुँदैन यहाँ नेपालमा, यस्तो अप्ठ्यारो चिज छ।
अब यो मैले अघि नै भने नि, तपाईँको नियमै कानुन यस्तो छ कि अब हाम्रो काठको कस्तो छ भने मैले अब काट्न पनि नपाउने, राख्यो भने त्यसलाई बेच्नलाई पनि के हुन्छ भने तपाईँको यस्तो नियम छ कि यहाँबाट त्यहाँ लानलाई 10वटा प्रोसेस पुरा गर्नुपर्ने, 10वटा जाँच लगाउनु पर्ने, डिएफओले चेक गर्ने, वन विभागले चेक गर्ने, फल्नाले के अरे त्यो गर्दै गर्दै मान्छेको कस्तो हुन्छ भने वाक्य भइसकेको छ।
यो त काठको कुरा भयो। वनमा आधारित उद्यम पनि गर्न पाइँदैन, वनमा आधारित
वन मन्त्रालयले नै रोकेको छ त, हाम्रो ऐन कानुनले नै रोकिदिएको छ कि तपाईँले वनभित्र अहिले मैले त्यही कुरोमा त अहिले डिबेट भइरहेछ। मान्छेहरू वन मन्त्रालयले कस्तो चाहिँ एउटा ट्याग लगाइदिएको छ भने विकास विरोधी मन्त्रालय हो, विकासै गर्न दिँदैनन्। त्यो ट्यागलाई मैले आउँदाखेरि यो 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 यसलाई कसरी परिमार्जन गर्न सकिन्छ र मान्छेको होइन वन भनेको हाम्रो हो र हामीले पनि यसबाट समृद्धितिर जानुपर्छ, देशले यसबाट लाभ लिन सक्नुपर्छ र हामीसँग भएको रिसोर्सलाई म्याक्सिमम् देशको समृद्धिमा सदुपयोग गर्नुपर्छ भन्ने कुरोमा जबसम्म हामीले अलिकति वनलाई पनि बचाउनु पर्यो, समृद्धिसँग पनि जोड्नु पर्यो र बिचको बाटोमा हामीले अगाडि बढ्नु पर्यो। तर यहाँ के छ भने नियम कानुन पनि त्यस्तै छ होइन, मान्छे मार्नुभन्दा एउटा रुख काट्नु भनेको ठुलो एउटा दण्डनीय अपराध छ नेपालमा। त्यो चिजलाई अहिले समय र सान्दर्भिक अनुसार हामीले के गरिरहेछौँ भने परिमार्जन गर्नतिर हामी गइरहेका छौँ र मलाई लाग्छ चाँडोभन्दा चाँडो हामी यो वनको र हाम्रो जुन काठ छ, जुन काठ हाम्रो बिक्री भइरहेका छैनन्, हामी बाहिरबाट जुन काठहरू ल्याइरहेका छौँ त्यसको हामीले फाइन्ड आउट गरिसकेका छौँ किन हाम्रो काठ बिक्री भएन, यसको कारण के हो।
नेपालमा आउने औसत 50 भन्दा बढी प्रतिशत पर्यटकहरू वनमा गएर घुमिराखेका हुन्छन्, तर हामीले यो कुरालाई मार्क गरेका छौँ छैनौँ? राष्ट्रिय निकुञ्जहरू छन्, शिकार आरक्षणहरू छन् होइन, त्यसलाई चाहिँ तपाईँहरूले ख्याल गर्नु भएको छ छैन? त्यसलाई के गरिरहनु भएको छ?
होइन, ख्याल त गरेका छौँ। मैले भने नि यो निकुञ्ज ऐन 2028 सालको यो हो, त्यो ऐनले गरेर अलिकति हामीले उ भएका छौँ। अर्को कुरो के छ भने वन मन्त्रालयमा काम गर्ने र हामीहरूभित्र संरक्षणवादी साथीहरू, विज्ञहरूले, कन्जर्भेसनहरूले यस्तो किसिमको त्यो चिजलाई एउटा सोपिसको रूपमा मात्रै राख्नुपर्छ, यसलाई केही गर्नु पर्दैन भन्ने कुरोमा जुन मान्छेको एउटा साइकोलोजिकल डेभलप भएको छ त्यसलाई हामीले चेन्ज गर्न सक्नुपर्छ पहिला। अर्को कुरो के छ भने इको टुरिज्मलाई हामीले जोड्न सक्नुपर्छ। हामीभित्र भएको अहिले बर्दियाको कुरो गरौँ, भरतपुरको कुरो गरौँ, चितवनको कुरो गरौँ, होइन लाङटाङका कुरो गरौँ, सगरमाथाका कुरो गरौँ, अहिले हामीसँग 12वटा 13वटा त्यस्तो आरक्षण क्षेत्रहरू छ। ती क्षेत्रहरूमा अहिलेले त्यसलाई व्यवस्थापन गरेर हामीले त्यसलाई टुरिज्म एउटा हब मात्रै बनाउन सक्यो भने पनि यसले ठुलो एउटा नेपालको जिडिपीमा यसले सहयोग गर्न सक्छ। तर त्यसमा हाम्रो अलि ध्यान गइरहेछन्, तर पनि त्यही हो, अलिकति गाह्रो के भइरहेछ भने गर्न खोज्यो पछाडिबाट खुट्टा तान्ने यति डह्रो डह्रो मान्छेहरू बसिदिन्छन् कि हामीले अगाडि बढ्नै दिइरहेछ।
मन्त्रीभन्दा पनि दह्रो,
दह्रो, मन्त्रीभन्दा पनि दह्रो। अब मलाई सबैले थाहा छ, म तपाईँ भन्नुहोस् त, एउटा निकुञ्ज छ, मलाई टुरिज्म ल्याउनु छ, निकुञ्जभित्र मैले टुरिस्ट ल्याइसकेपछि त्यसलाई बस्ने ठाउँ दिने कि नदिने?
होइन, मन्त्रीले भनेपछि त सबै हुन्छ भन्छ नि त नेपालमा।
यो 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 भन्ने मात्रै हो। यो मन्त्रीको कुर्सी भनेको मैले हेरिसकेँ।
ए, अरूले नै चलाउन सक्छ।
यो मन्त्रीको कुर्सी भनेको सो पिस मात्रै हो। त्यो किन भन्दाखेरि मन्त्रालयमा मैले भोगिसकेको कुरो के छ भन्दाखेरि जम्मै प्रक्रिया तलबाट आउने, तलबाट आइसकेपछि 50% तलैबाट सल्भ हुने, 50%मा कहिले मन्त्रीले साइन गर्नु पर्यो भने त्यो जम्मै प्रक्रिया पुरा गरेर आउँदा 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 तपाईँले एउटा फाइल आउनेले त 4 महिना 5 महिना लाग्छ।
कर्मचारी संयन्त्रको कुरा गर्नुभयो।
एक्ज्याक्टली। त्यस कारणले यो चिजमा अलिकति जबसम्म हाम्रो यो देशलाई हामीले बनाउनुपर्छ भन्ने कुरोमा गर्न जान सकेनौँ भने नि यो हामीले तल नेपाल सरकारको तलब पाइरहेछौँ, भए पनि ठिकै छ, नभए पनि ठिकै छ, गरे पनि ठिकै छ, नगरे पनि ठिकै छ भन्ने जुन किसिमको मानसिकता छ त्यसलाई चेन्ज गर्न जरुरी छ।
यहाँको कार्यकाल कस्तो रह्यो आजसम्म?
कार्यकाल त राम्रै रह्यो। कार्यकालमा अब मैले 7 महिनामा आफ्नो यो सातौँ महिना चलिरहेछ, 7 महिनामा मेरो के थियो भन्दाखेरि हामीले अरूलाई गाली दिनुभन्दा यो वन मन्त्रालयमा केही काम हुन सकेन भन्दाखेरि मैले एउटै कुरो के एनालाइज गरेँ, काम किन हुन सकेन, कारण के हो, त्यो कारण पत्ता लगाउँदै जाँदाखेरि मलाई के लाग्यो भने अब ऐन र वन ऐन र निकुञ्ज ऐन दुइटै त्यस्तै पुरानो ऐनहरू छन्, त्यसलाई त्यसको एगेन्स्टमा कोही पनि जान मान्दैनन्। त्यो यसलाई अहिले हामीले परिमार्जन गर्न सकेनौँ भने जस्तोको त्यस्तै जति कराए पनि हामी काम गर्न सक्दैनौँ। त्यस कारणले मेरो कार्यकालमा अहिले दुईवटा यो वन ऐन र निकुञ्ज ऐन दुइटैले मैले चेन्ज गर्न लागेको छु, अन्तिम चरणमा पुगेको छ, त्यसपछि काम गर्न सजिलो हुन्छन्। अर्को कुरो विकासमुखी जुन कार्यक्रमहरू छ त्यसमा मैले धेरै उसबाट चाहिँ किन यो 2 महिना लाग्छ, किन 6 महिना लाग्छ, किन 4 वर्षदेखि लागिरहेछ फाइलहरूमा चाहिँ अहिले मैले चाहिँ एकदमै स्टक क्लियर गरे जस्तै क्लियर गरिदिएको छु। एउटा पनि फाइल मेरो वन मन्त्रालयमा कसैले पनि यो फाइल रोक्यो र यो किन अब नगर्न सकिने त त्यहीँबाट रिजेक्ट भइहाल्यो, तर गर्न सकिने फाइलहरू चाहिँ हामीले भट्टाभट गरिरहेका छौँ। तर कहिलेकाहीँ ऊ हिजोकै घटना, अस्तिकै घटना हेर्नुभयो भने मान्यज्यू आएर बसेर चाहिँ प्रेसर गरेर यो कस्तो हुन्छ भने हाम्रो मानसिकता कस्तो भने कर्मचारी साथीहरूमा प्रेसर आयो भने काम गर्न एकदम गर्नुपर्छ, प्रेसर आएन भने होइन ठिकै छ गरौँला नि भोलि भन्दा भन्दै कति वर्ष लाउने भन्ने कुरो जुन छ नि त्यो चिजले चाहिँ अलिकति हाम्रो मन्त्रालय बिग्रेको जस्तो मलाई लाग्छ।
यहाँको समय र यो संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
दर्शकवृन्द, आज हामीले वन तथा वातावरण मन्त्रालय र मन्त्रालयले गरिराखेको काम र यो समग्र वातावरण संरक्षणमा तपाईँ हामी सबैको भूमिका र दायित्व जिम्मेवारी के हुन्छ र अन्तर्राष्ट्रिय समुदायमा नेपालको यो जलवायु परिवर्तन सँगसँगै वन तथा वातावरणको विषयमा उपस्थिति कस्तो छ र आवाज कसरी पुर्याउन काम गरिरहेका छौँ भन्ने विषयमा वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोसँग कुराकानी गऱ्यौँ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथमा वातावरण चौतारी लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।